नमस्कार, जय गोर्खा। म रामप्रसाद थुक्का, अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ कालेबुङ जिल्ला समिति अध्यक्ष, साथै मसँग यहाँ प्रमेश राई, अखिल भारतीय गोर्खा विद्यार्थी महासंघका कालेबुङ जिल्ला समिति महासचिव हुनुहुन्छ। अनि हामी आज यहाँनिर प्रेसमा आउनुको लागि, प्रेसमा आउनु जुन मेन उद्देश्य के भने, जुन यो पर्सि 23 तारिकबाट जुन माध्यमिक परीक्षा सुरु हुन गइरहेको छ, अनि सम्पूर्ण माध्यमिक परीक्षामा जो विद्यार्थीहरूले आफ्नो पहिलो बोर्ड इक्जाम दिनुहुँदैछ ती सम्पूर्ण विद्यार्थीहरूलाई हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासंघको पक्षबाट हामी तपाईहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त जनाउन चाहन्छौँ। अनि तपाईहरूलाई इक्जाम गर्दाखेरि अनुशासनबद्ध भएर अनि राम्रोसँग इक्जाम गरिदिने हामी तपाईँहरूलाई निवेदन गर्दैछौँ। अनि साथसाथै हामी यहाँ के भन्न चाहन्छौँ भने 2017 बाद जुन यो पहाड एउटा शान्ति अवस्थामा चलिरहेको छ, जुन पहाडको एउटा शान्ति स्थापना भइरहेको छ, बिजनेसम्यानले राम्रोसँगले काम गर्नु पाइरहेको छ, विद्यार्थीले राम्रोसँगले शिक्षा अध्ययन गर्नु पाइरहेको छ, यहाँनिर विद्यार्थीको त्यो बन्दहरू भन्ने त्यो कतिवटा त्यो भोग्न परेको छैन। तर अचानक आज हामीले सोसियल मिडियाबाट एउटा देख्न पायौँ कि विपक्षका कतिजना हाम्रा जिटिएका विपक्षी सभासदहरूले जुन बन्द डाकेको रहेछ 23 तारिक, अनि उहाँहरूलाई बन्द डाक्दाखेरि उहाँहरूलाई 23 तारिक के माध्यमिक परीक्षा थियो भनेर उहाँहरूलाई के थाहा थिएन के उहाँहरूको छोराछोरीहरू पनि के त्यस दिन माध्यमिक दिन इक्जाम दिन के जाँदैन थिए? त्यति त एउटा त्यस्तो गरिमाई पदमा बसेपछि एउटा 23 तारिकबाट यसरी नानीहरूको इक्जाम सुरु हुँदैछ भनेर उहाँहरूलाई यो कुरा थाहा हुनुपर्ने हो। अनि हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ यस्तो जुन बन्दलाई हामी कदापनि समर्थन पनि गर्दैनौँ अनि यसलाई हामी घोर विरोध पनि जनाउन चाहन्छौँ। अनि यहाँबाट हामी विद्यार्थीलाई भन्न पनि चाहन्छौँ कि अब विद्यार्थीले यो बन्दको समस्याहरू जति भोग्नु थियो हिजोको दिन भोगिसक्यो। अब विद्यार्थीलाई शिक्षामा कतै पनि शिक्षामा बाधा आउँछ भने कोही पनि नेतृत्वले शिक्षामा बाधा दिने खालको राजनीति गर्छ भने आफ्नो फाइदाको लागि विद्यार्थीको लागि प्रयोग गर्ने खालको यस्ता बन्दहरू डाक्छ भने अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ सदैव अगाडि आएर विद्यार्थीको हितमा अब अगाडि आएर काम गरेको हुन्छ। विद्यार्थीले कुनै पनि तपाईँले चिन्ता लिनु पर्दैन, त्यस दिन कुनै बन्द पनि हुने छैन, तपाईँले आफ्नो आरामले गएर इक्जाम गर्नु सक्नुहुनेछ। अनि कालिम्पोङका जति पनि विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरूलाई बाटोमा कतै कहीँ असुविधा भएको खण्डमा हामी एउटा हेल्पलाइन नम्बर तपाईँहरूको समक्ष छोडेको हुन्छौँ। उक्त हेल्पलाइनमा तपाईँहरूले हामीसँग सम्पर्क गरेर तपाईँलाई के असुविधा हुन्छ, के साह्रो गाह्रो पर्छ, हामी सदैव तपाईँहरूको साथमा हुन्छ। अनि सम्पूर्ण कालिम्पोङ जनसाधारणलाई पनि हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू सुर्ताउनु पर्दैन, किन तपाईँहरू सुर्ताउनु पर्दैन, यो त्यो दिनको केही असर पनि पर्ने छैन, किनभने हाम्रो विद्यार्थीको भविष्य हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हो। अनि कसैले यो बन्द यता बन्द त्यो बन्द भन्दाखेरि हामी त्यसमा समर्थन गर्ने छैनौँ, किनभने नानीहरूको भविष्य नै, भोलिको पहाडको भविष्य नै अहिलेको विद्यार्थी हो। अनि विद्यार्थीको जुन यो इक्जामको टाइममा यस्तो खालको बन्द नगरिदिने अनि यस्तो बन्दलाई समर्थन जनसाधारणले पनि समर्थन नगरिदिने। अनि साथसाथमै एउटा कुरा अपिल गर्न चाहन्छु भने कालिम्पोङका जति पनि बार अनि रेस्टुरेन्ट हुनुहुन्छ, कति 10 बजीसम्म 10:30सम्म कतिको खुला भइरहेको छ, हो तपाईँहरूको एउटा त्यो व्यवसाय हो। अनि त्यो व्यवसायलाई हामी त्यसमा तपाईँहरूलाई बन्द यताउता रात दिनभरि बन्द राख्नु त भन्नु सक्दैनौँ, तर यो जति माध्यमिक एचएस आइसिएससी सिबिएससी इक्जाम चल्दै गरेको अवधि चाहिँ तपाईँहरूले कृपया 9 देखि 10 बजी, 9 देखि 9:30 भित्रमा बन्द गरिदिनु भयो भने हामीलाई धेरै सहयोग पनि हुन्छ अनि विद्यार्थीहरूलाई पनि धेरै सजिलो हुन्छ, किनभने कति विद्यार्थीहरूले 12-1 बजीसम्म पढ्ने गरेको हुन्छ। अनि त्यसैले अन्तमा म के भन्नु चाहन्छु भने विद्यार्थी अब जति पनि यो जुन बन्द गर्ने अपिल नेतृत्वलाई साथै विद्यार्थीहरूलाई म भन्छु, तपाईँहरूको विद्यार्थीको मानसिकता जुन खालको यो बन्द खालको मानसिकता विद्यार्थीमा हाल्ने प्रयास हुँदैछ, यसमा हामी कदापनि समर्थन गर्ने छैनौँ। अनि फेरि पनि जति पनि 23 तारिकदेखि माध्यमिक परीक्षा दिनुहुँदैछ सम्पूर्णलाई शुभकामना व्यक्त गर्नेछु। अनि म प्रमेश भाइलाई दिएँ।